अहिलेको समयमा 51 दिन चल्नु भनेको सानोतिनो कुरा होइन।
म त भन्छु यो 200 दिनको समारोह जस्तो हो यो, किनभने जुन यो सिनेमाले कलेक्सन गरेको छ।
पहिला एउटा हलमा चलेको 51 दिनलाई 51 दिन मानिन्थ्यो भने अहिले पनि यत्रो संसारभरि डिजिटल सिस्टमलाई संसारभरि एकैचोटि चल्ने समयमा पनि
असाध्यै चुनौतीपूर्ण घडीहरूलाई सामना गर्दै यो टिम अगाडि बढेको थियो।
देशमा विदेशमा जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले नेपाली चलचित्रलाई माया गर्नु भएको छ। यसको सेलिब्रेसन सबैजनाको हो।
टेलिभिजनबाट फेरि हलसम्म दर्शक तान्ने वातावरण बनाउँदै।
हामी पहिला चलचित्रकर्मीहरू एउटा घर जस्तो थियो पहिला।
धेरै धेरै बधाई छ। दिपाश्री निरौला निर्देशक बहिनीलाई बधाई छ, दिपकराज विद्युत भाइलाई बधाई छ, त्यसमा खेल्ने इन्टायर सबै टिमलाई बधाई छ, दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। जस्तो यहाँ SUCCESS success लेखाएको छ, सक्सेसमा भनिन्छ सक्सेसको स्पेलिङको यु झिक्यो भने सक्सेस हुँदैन थियो। यु भनेको दर्शक हो, सबै हो, सबैलाई धन्यवाद, सबैलाई बधाई छ। Thank you.
दाइ, तपाईँ त यतिका दिनदेखि यो इन्डस्ट्रीलाई एकदमै नजिकबाट निहालिरहनु भएको छ होइन? पहिला पहिला त रजत जयन्ती मनाउँथे हाम्रा चलचित्रहरूले, 100 दिन मनाएका थुप्रै घटनाहरू छन्, तर अहिले हाम्रो 51 दिनमा आएर खुम्चिएको छ। तर यो 51 दिनलाई हामीले ठुलो गौरव मान्नुपर्ने स्थिति पनि छ भन्छ नि, यो के हो दाइ अन्त?
51मा पनि अझ 51मा पनि यस्तो 51 छ यो। पहिला एउटा हलमा चलेको 51 दिनलाई 51 दिन मानिन्थ्यो भने अहिले पनि यत्रो संसारभरि डिजिटल सिस्टमलाई संसारभरि एकैचोटि चल्ने समयमा पनि 9वटा काठमाडौँको हलहरूमा, 4वटा मफसलको हलमा चाहिँ 13वटा हलमा, 13ले 9 51लाई 13ले गुन्नुपर्छ। अझ 51लाई 13 एकाउन्न 13, 13 एकाउन्न 13 पनि आउँदैन, 51 एकाउन्न 51 पनि आउँदैन मलाई, फेरि अलिक गाह्रो गुन्नु, क्यालकुलेटर गुन्नुपर्छ।
अनि त्यो रजत जयन्तीको गौरव हो कि 51 दिनको अहिले गौरव हो?
त्यति अहिलेको समयमा 51 दिन चल्नु भनेको सानोतिनो कुरा होइन, किनभने पहिला एउटा हलमा 51 दिन मनाइन्थ्यो भने अहिले त यो एउटा स्विच थिएपछि संसारभरि चल्ने समयमा 51 दिनमा आउनु चलाउनु भनेको ठुलो सक्सेस हो।
यो चाहिँ रजत जयन्तीभन्दा पनि ठुलो कुरा हो।
रजनीभन्दा पनि ठुलो छ यो।
धेरै धेरै धन्यवाद है। हवस्, यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ अभिनेता निर शाहज्यू, र उहाँलाई पनि हार्दिक स्वागत गर्दै यही भन्न चाहन्छु कि अब 51 दिन मनाएको छ, यत्रो ठुलो कार्यक्रमको आयोजना गरेर खुसी साटिरहेछौँ र यो खुसीका रङहरूमा चाहिँ यहाँका दुई शब्द।
अब म त राष्ट्रिय चलचित्र उद्योगको सम्पूर्ण दिनहरू नै यस्ता दिनहरूले भरिउन् भन्ने चाहना राख्ने मान्छे। अब यसले कैयौँ चाहिँ इतिहास सिर्जना गरेको छ। एउटा कुरा असाध्यै खुसी लाग्दो कि हाम्रो चलचित्र उद्योगमा साह्रै नै प्रतिभाशाली निर्देशकको जन्म भएको छ, Dipashree. She is a very talented director. म त यो चलचित्रको कलाकारका रूपमा संलग्न रहेको दौरानमा पनि मैले त्यो कुरा फिल गरेँ र असाध्यै चुनौतीपूर्ण घडीहरूलाई सामना गर्दै यो टिम अगाडि बढेको थियो। त यस्तो चाहिँ सक्सेसको चाहिँ एउटा पुरा माहौल सिर्जना गरेको छ, छक्का पन्जाको लागि मात्रै होइन, सम्पूर्ण चलचित्र उद्योगकै लागि। भनेपछि त यो हामी सबैजना असाध्यै गौरवान्वित भएका छौँ। यो ऐतिहासिक क्षण हो नेपाली चलचित्र उद्योगको इतिहासमा। Thank you.
हस्, thank you. हस्, thank you.
सबभन्दा यो खुसीको माहौल छ, आवाज आइरहेछ है, खुसीको माहौल छ। प्रकाश दाई thank you, यो अभिभारा लिइदिनु भयो दाइले।
Hello.
यो एकदमै सर्ट पिरियडमा दाइलाई भन्दाखेरि ओके भनिहाल्नु, त्यसको लागि प्रकाश दाइलाई thank you. र यो खुसीको क्षणमा एकदमै छोटो समयमा भन्नुपर्दाखेरि यो चलचित्र क्षेत्रकै सेलिब्रेसन हो, म यसरी लिन्छु। यो चलचित्र बजार यसरी अगाडि बढिरहेको छ। आज हिजोसम्म नेपाली चलचित्र किन हेर्ने भन्ने खालको जुन आँखा नाक खुम्चाइन्थ्यो, आँखा खुम्चाइन्थ्यो, त्यसलाई तोडेर आज यो सेलिब्रेसन गर्न पाइरहेछौँ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने यो चाहिँ सम्पूर्ण हाम्रो देशमा विदेशमा जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले नेपाली चलचित्रलाई माया गर्नु भएको छ। यसको सेलिब्रेसन सबैजनाको हो, यहाँ छक्का पन्जा टिमको मात्रै होइन। Thank you, thank you.
Thank you, thank you दिपाजी, तपाईँलाई विशेष धन्यवाद, आभारी छौँ। र यसै गरी लक्ष्मी दिदी, तपाईँको के भनाइ छ? छोटो मिठो शब्द,
छोटो मिठो भने कस्तो हो मलाई थाहा भएन।
दुई शब्द।
मैले जानेको छोटो मिठो चाहिँ यो छक्का पन्जा भन्दा पहिला पनि जसरी टेलिभिजनबाट फेरि हलसम्म दर्शक तान्ने वातावरण बनाउँदै आज यो 51 दिन पुग्नु भनेको हाम्रो लागि खुसीको हो। त्यसैले मलाई यो दिपाश्री निरौला सहित अरू सबै टिमलाई धन्यवाद र आशीर्वाद दिन चाहन्छु।
ल, यहाँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ। यसै गरी मुन्द्रे,
Thank you very much सबैलाई, सबैको माया साथ सहयोग आशीर्वाद पाऊँ। सबै दर्शक, मिडियाकर्मी, सञ्चारकर्मी, पत्रकारज्यू र सम्पूर्ण फिल्मकर्मीहरूको यो उत्सव हो र सबैले 51 दिन मनाउन सफल भयौँ। यहाँहरूप्रति आभारी छौँ। सदा यस्तै साथ सहयोगको अपेक्षा राख्छौँ। Thank you very much.
धन्यवाद, धन्यवाद। माग्ने बुढा,
यो चलचित्रलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण हलवालादेखि लिएर प्रत्यक्ष परोक्ष रूपमा जसले सहयोग गर्नुभयो, मैले धन्यवाद भन्न पाएको थिइनँ। अत्यन्त खुसी लागेको छ। सबैलाई धन्यवाद। I love you all.
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना, बधाई छ।
एकदम खुसीको दिन महसुस भइरहेछ, एकदमै दिलबाट खुसी लागिरहेछ। सबभन्दा पहिला त छक्का पन्जाको सम्पूर्ण टिमलाई नै हृदयबाट शुभकामना, एकदम हार्दिक बधाई दिन चाहन्छु। खास गरिकन यसको निर्देशक दिपा बहिनीले एकदमै राम्रो उत्कृष्ट फिल्म दिनुभएको छ नेपाली फिल्म इन्डस्ट्रीलाई। यसै गरी यसको सम्पूर्ण कलाकार दीपक, जितु, यसै गरिकन केदार घिमिरे लगायत सम्पूर्ण कलाकारलाई हृदयबाट एकदमै सक्सेसको शुभकामना दिन चाहन्छु। र अन्त्यमा यही भन्न चाहन्छु कि प्रत्येक नेपाली फिल्मले 51 दिन यसै गरी 100 डेज या सिल्भर जुब्ली हुँदै सक्सेसले सबै सिनेमाले सक्सेस गरोस् भन्ने शुभकामना दिन चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद भुवनजी, धेरै धेरै धन्यवाद।
सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त म एकदमै डाइरेक्ट सब्जेक्टमै आउन चाहन्छु। दिपाजी र उहाँको सम्पूर्ण टिमलाई 51 दिनको शुभकामना दिन चाहन्छु। वास्तवमा उहाँको सबभन्दा बलियो पक्ष भनेको टिमवर्क नै थियो। अनि 51 डेको जुन पहिला पहिला हामीले 51 डे मनाउँदाखेरि जुन प्रकारले मनाउँथ्यौँ त्यो एउटा परिष्कृत भएर एक उत्कृष्ट रूपमा झन् मोडर्न भएर आएको छ होइन, त्यो पनि खुसी लागेको छ। र अर्को तेस्रो कुरा चाहिँ वुमन इम्पावरमेन्टको कुरा गर्छौँ हामी, महिला सशक्तिकरणको, र नेपाली चलचित्र क्षेत्रमा महिला सशक्तिकरणको एउटा नमुना बनेर जुन दिपाजीले देखाउनु भएको छ त्यो कायम रहोस् र सबै महिलाहरूले योबाट प्रेरणा लिन सक्नुहोस्। यति भन्दै शुभकामना।
छक्का पन्जा टिमको सबै परिवारलाई म धेरै धेरै बधाई दिन चाहन्छु। वास्तवमा उहाँले आज एउटा उत्सव मात्र मनाउनु भएको छैन, नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नयाँ आयाम ल्याउनु भएको छ भन्छु मैले। यो नेपाली फिल्म इन्डस्ट्रीमा उहाँहरूले जुन कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँहरूको जुन टिमवर्क छ, यसले गर्दाखेरि आउने दिनमा नयाँ पिँढीलाई समेत त्यो किसिमको एउटा मोटिभेसन भएको मैले चाहिँ देखेको छु र नयाँ इन्डस्ट्री सुरु भएको छ, त्यसमा हामी सहकार्य गर्न पाउँदाखेरि चाहिँ हामीलाई पनि खुसी लागेको छ। आउने दिनमा तपाईँहरूसँग सहकार्य फेरि पनि हामी अगाडि चाहिँ बढाउँदै जानेछौँ। यही शुभकामना दिँदै फेरि पनि तपाईँहरूलाई धेरै धेरै बधाई, शुभकामना र तपाईँहरूको टिम सधैँ सँगै रहोस् र सफल रहोस्, मैले यही शुभकामना दिन चाहेँ। धन्यवाद।
साह्रै खुसी लागेको छ। यो एकले त 100 दिनभन्दा नि बढी मनाएको थियो, त्यसै गरी दुईले पनि 51 दिन पार गरे, यसले त फेरि यो तिनले त 101 दिनै मनाओस् भन्ने मेरो शुभकामना छ। यो चाहिँ छक्का पन्जाको मात्रै खुसीको कुरा होइन, हामी सम्पूर्ण चलचित्र उद्योगले नै खुसी मान्नुपर्ने कुरा हो र दर्शकहरूको नसा नसा छापेर छक्का पन्जाले चलचित्र बनाउन थालेको छ। यो नै उहाँहरूको लागि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। धन्यवाद।
अब ताली बजाउने समूह हलभित्र हो, तर यहाँ हामीले स्वागत गरिरहेका छौँ। त्यहाँ फोटो सेसन गर्छौँ हामी। दीपकजी, तपाईँको कार्यक्रममा तपाईँलाई नै स्वागत छ।
हस्, thank you very much, welcome everyone. हुन त तपाईँले welcome गर्नुभयो, खासमा म ढिला भएको कारण चाहिँ
होइन, म भन्दैछु तपाईँले हामी सबैलाई बोलाउने अनि आफै चाहिँ यति ढिलो आउने कारण के?
होइन, यसको टिम क्याप्टेन दिपाजी त हुनुहुन्छ क्या होइन। आज खास कारण चाहिँ आज एनजिओ त्यो एजुकेसनसँग सम्बन्धित एनजिओहरूले सिनेमा हेरेर जुन शिक्षासँग सम्बन्धित जुन प्रब्लम छ त्यसलाई चाहिँ गाउँ गाउँमा यो फिल्मलाई लाने भन्ने बारेमा आज विदेशीहरूले सिनेमा हेरिरहेको थियो त्यहाँ, म त्यही थिएँ होइन। आज फेरि कस्तो भने यसलाई जुझ्न गएछ, सो अनि म उहाँहरूलाई फिल्म देखाएर अनि राम्रो यो पुण्यकै काम गरेर आएको।
ल ल धन्यवाद त्यसमा पनि। र अब चाहिँ यो यत्रो 51 दिनको माहौल छ होइन, पहिला पहिला हामी रजत जयन्ती मनाउँथ्यौँ, 100 दिनको कार्यक्रमहरू हुन्थ्यो, अहिले आएर 51 दिनमा सकुटिएको छ, त्यो चाहिँ सिमेटिएको छ। तर भनाइ के छ भने अघि मदन दाले पनि बोलेर जानुभएको छ, पहिलाको रजत जयन्ती र अहिले 51 दिनको तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि यो 51 दिनले जित्छ भन्नु कुरो के हो भनिदिनु न सञ्चारकर्मीहरूलाई।
Thank you. खासमा चाहिँ यो यदि यो फङ्सन आयोजना गर्नुको कारण चाहिँ हामी पहिला चलचित्रकर्मीहरू एउटा घर जस्तो थियो। पहिला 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 म जति बेला स्ट्रगल कालदेखि यस्तो यस्तो पार्टीहरू, यस्तो समारोहहरू, चलचित्रकर्मीहरूको जमघट भइरहेको थियो र एउटा फ्यामिली फिल हुन्थ्यो। तर आजकल धेरै समय भयो, आजकल सानो सानो समूहमा पार्टी हुने गर्छ अथवा भेला हुने गर्छ। अनि यो चाहिँ सेलिब्रेसन भनेको यो होल इन्डस्ट्रीको सेलिब्रेसन हो, यो हाम्रो मात्र होइन, यो सिनेमाकै गौरव हो। त्यस कारणले गर्दा हामी लगभग लगभग मैले सकेसम्म सम्झिँदै सबै होल इन्डस्ट्रीलाई आमन्त्रण गर्ने कोसिस पनि गरिरहेको छु।
होइन, म तपाईँसँग बुझ्न चाहेको चाहिँ रजत जयन्ती मनाउने हाम्रा चलचित्रहरू र आज छक्का पन्जाको 51 दिन, हामीले जब कि छक्का पन्जाले 100 दिन पनि मनाइसकेको छ।
यो डबल रजत जयन्ती हो, किनभने पहिला 5वटा हल हुन्थ्यो, क्यारिङ गरेर त्यो लानु पर्थ्यो, 5वटा हलमा मान्छेहरूले टिकट पाउँथेनन् र लामो हुन्थ्यो। अहिले मल्टिपल स्क्रिन्स, मल्टिपल सोज, म त भन्छु यो 200 दिनको समारोह जस्तो हो यो, किनभने जुन यो सिनेमाले कलेक्सन गरेको छ, यो कलेक्सन भनेको 200 दिन चल्नु पर्थ्यो पहिला पहिला त।
ल, यो छक्का पन्जाले 200 दिन पार गरेको यो खुसियालीमा यहाँलाई हार्दिक बधाई, शुभकामना, अल the best.
हस्, thank you. प्रकाशजीले पनि यो कार्यक्रमलाई प्रकाशमय बनाइदिनु भयो। Thank you very much.